हेलो दर्शक नमस्ते, मेरो नाम हो भोजपुरे ठुलो कान्छा। मलाई चाहिँ एउटा आज देशको बारेमा बोल्न मन लागेको छ। बोल्न मन लागेको कुरा के भने राम्रा राम्रा नेताहरूलाई चाहिँ लगेर जेलमा कोचिरहेछ। बुढाखाडा चोर भ्रष्टहरू चाहिँ कुर्सीमा बसेर चाहिँ एकदम मोज मस्तीले एकदम आफ्नो रिल्याक्समा कोही कहाँ पढेका छन्, आफ्ना छोराछोरी बाहिर छन्, कहाँ छन्, हो बाहिर बाहिर देशमा पैसा फ्यालेका छन्, पैसा चाहिँ उडाएका छन्। हाम्रो गरिबको पैसा, हामीले कमाएको पैसा, हामीले तिरेको ट्याक्स लिएर चाहिँ उनीहरू रमाइरहेका छन्, हिँडिरहेका छन्, उपचार गरिरहेका छन् जनताको पैसा खाएर भन्ने। हाम्रा छोराछोरीहरू चाहिँ पढ्न नपाएर अहिले विद्यार्थीहरू चाहिँ एकदम वञ्चित भएका छन्। किनभनेदेखि अब सबैजना काठमाडौँको सहरमा कोही टिकटक बनाउने, कोही आफन्त भेट्न जाने, कोही कहाँ जाने, कोही कहाँ जाने, शिक्षक आन्दोलन भनेका छन्, हिँडेका छन्, घुमेका छन्। भिडियोलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। यो भिडियो चाहिँ सरकारसम्म पुर्याइदिनु होला, किनकि हाम्रो सरकार भनेको यस्तो रहेछ, यस्तो रहेछ, राम्रा राम्रा जन नेताहरूलाई जेलमा कोच्दैछ, त्यो पनि पैसाको भरमा, पैसाको भरमा। र यस्ता नेताहरूलाई चाहिँ यिनीहरूको ज्वरो उखेलेर चाहिँ फ्याल्नुपर्छ भन्ने हामी नेपाली जनताहरूमा कहिले आउँछ बुद्धि? बुद्धि नै नआउने पऱ्यो, के गर्ने? आउँदा आउँदै हाम्रो छोरा नाति पनातिसम्म बुढो भएर चाहिँ हाम्रो जिन्दगी सकिने पऱ्यो, तर हाम्रो बुद्धि फिर्किने समय चाहिँ आएन। जनताहरू सोच्ने दिन आइसकेको छ, तपाईँहरूले हामीले जनताले सोच्ने दिन आइसकेको छ। अब चाहिँ बुढाखाडा नेतालाई चाहिँ खमराङ खुमरुङ कोशीतिर फ्याले हुन्छ, काम छैन बुढाहरू।